र भएको क्षतिको बारेमा
पोडियममै जानुपर्ने त होइन नि।
संक्षेपमा जानकारी गराइदिन जलस्रोत र सिँचाइ विभागका महानिर्देशकज्यूमा हार्दिक अनुरोध गर्दछु।
साथीहरूले,
ऊर्जा सचिवज्यूलाई मन्त्रालयबाट तयार गरेको संक्षिप्त विवरणहरू रेसिपी। संक्षेपमा जानकारी गराइदिन जलस्रोत र सिँचाइ विभागका महानिर्देशकज्यूमा हार्दिक अनुरोध गर्दछु।
साथीहरूले।
456 मेगावाटको प्रोजेक्ट को हेडवर्क्सको कन्ट्रोल बिल्डिङ कम्प्लिटली चाहिँ ध्वस्तै भएको छ। डिसेन्डर को क्षति हामीले यकिन गर्न सकेका छैनौँ। आज बिहान मात्रै त्यहाँ सेक्युरिटी पुगेको छ र चारजनाको चाहिँ हाम्रो बेपत्ता अवस्थामा छन्। र अपर तामाकोशी हामीले यदि यो क्षतिलाई लामै समयसम्म रेक्टिफिकेसन गर्नुपर्ने अवस्था आएमा यसपालिको ड्राई सिजनलाई पनि हामीलाई यो इनर्जीको व्यवस्थापनमा केही समस्या हुनसक्छ, केही बढी इम्पोर्ट गर्नुपर्ने हुनसक्छ र हामी सकेसम्म यसलाई छिटोभन्दा छिटो रिस्टोर गर्ने गरेर अगाडि बढ्नेछौँ।
डिजी साहबहरूलाई सजिलोले विज्ञप्ति पढ्नलाई डिजी
र अहिले तत्कालको अवस्था चाहिँ हाम्रो यो कावेली करिडोरको तिनवटा टावरमा क्षति भएको हुनाले त्यो करिडोरमा करिब 200 मेगावाटको प्रोजेक्टहरू, 200 मेगावाटको पूर्वाञ्चलमा आउने पावर बन्द भएको छ र त्यो कावेली करिडोरबाट तिनवटा सबस्टेसन छ, ती सबस्टेसनहरूबाट यो इलाम फिदिम ताप्लेजुङलाई सप्लाई हुने लाइन पनि बन्द भएको छ। अब हामीले चाहिँ ब्याक फिट गरेर तलबाट दमकबाट 33 केभी लाइनबाट ब्याक फिट गरेर यो इलाम फिदिम ताप्लेजुङलाई सप्लाई दिने चरणमा छौँ। आज बेलुकासम्ममा सप्लाई दिने गरेर काम भइरहेको छ। यो तिनवटा टावर जुन बगाएको छ, एउटा टावर बगाएको छ, दुईटामा क्षति भएको छ। त्यसलाई चाहिँ तत्कालै रिस्टोर गर्नलाई हामीले आज भर्खरै पनि त्यहाँ त्यस क्षेत्रको आइपिपीहरू, डेभलपरहरू साथीहरूसँग हामीले छलफल गऱ्यौँ र हामी इमिडिएटली त्यो रेस्टोरेसनको लागि हामी चाहिँ टोली पठाउँदै थियौँ।
जिउपट्टि दिएर सिँचाइ गरेर कि सिँचाइ दिएर।
उहाँले क्वेसन आन्सर सेसनमा बाँधिदिनुहुन्छ।
अहिले फ्लाइटको टिकट पनि नपाउने अवस्था रहेछ, कुनै पनि ठाउँमा फ्लाइटको टिकटै पाउँदैन। यस्तो अवस्था भने अहिले पठाउनु होइन, भोलि पर्सिसम्मको टिकट चाहिँ प्याक भन्ने सूचना पायौँ। तर हामी त्यसलाई चाहिँ अर्जेन्ट हिसाबले हामी मिलाएर पठाउँदैछौँ र त्यो इमर्जेन्सी रेस्टोरेसन टावर अथवा कुन विकल्प हुन्छ, छिटोभन्दा छिटो त्यसलाई रिस्टोर गर्न खोजिरहेछौँ। अर्को चाहिँ यो खिम्तीबाट लामो साँगुवा आउने एउटा टावर यो तामाकोशी नदीले बगायो। त्यसपछि अहिले करिब 200 मेगावाट जतिको पावर चाहिँ त्यहाँबाट इभ्याकुएसन बन्द भएको छ। काठमाडौँ चाहिँ त्यहाँबाट विच्छेद भएको छ। काठमाडौँबाट काठमाडौँ जोड्ने, हामीले खिम्तीबाट जोड्ने काठमाडौँ लाइन भनेको त्यो मात्रै थियो। एचडिएलएस कन्डक्टर 200देखि 250 मेगावाट आउँथ्यो र जाने पनि राति जाने र आवश्यक परेको बेलामा खिम्तीको पावर काठमाडौँ ल्याउने त्यही मात्रै लिङ्क थियो, त्यो पनि गएको छ। त्यसको लागि पनि हामीले मोबिलाइज गरेका छौँ, तर साइटमा पुग्न कहीँ पनि एक्सेस भएको छैन, त्यो स्थिति छ। त्यसलाई पनि हामी तत्कालै कसरी रिस्टोर गर्न सकिन्छ भनेर लागिरहेछौँ। यो 4-5 दिन एक हप्ताभित्र त्यो रिस्टोर गर्ने चरणमा छौँ। र त्यही लाइनमा खिम्तीदेखि ढल्केबारको 220 केबीको लाइन छ, त्यसले करिब 800 मेगावाटको पावर फ्लो गर्छ। र एउटा टावर चाहिँ अहिले भर्खरै पनि त्यहाँबाट खबर आएको छ, तामाकोशी नदी चाहिँ त्यतैतिर अगाडि बढिरहेछ, एकदमै डेन्जरमा छ भनेर हामीले त्यहाँको आर्मी र चाहिँ सिडिओ साहबलाई पनि जानकारी गराएर केही चाहिँ गर्न सकिन्छ भने प्रोटेक्सन गर्नु पर्यो भनेर भनेका छौँ। त्यहाँ त्यो टावर गयो भने चाहिँ 800 मेगावाटको चाहिँ पावर नै बन्द हुने अवस्था, त्यो लिखु करिडोर, तामाकोशी करिडोर सबै बन्द हुने अवस्थामा छ, एकदमै रिस्कमा छ। अहिलेसम्म हामीले टेम्पोररी प्रोटेक्सनहरू चाहिँ गरिरहेछौँ, त्यो पनि एकदम हाई रिस्कमा छ। हामीले यो चाहिँ एकदमै चाहिँ अप्ठ्यारो स्थितिमा भएको टावरहरूको र धेरै टावरहरू टावर टु टावर हाम्रो कर्मचारी साथीहरूले इन्सपेक्सन गरिरहेछ, किनभने एउटा टावर जानु र एउटा प्रोजेक्ट जानुमा फरक छ। हाइड्रो पावर एउटा गयो भने एउटा हाइड्रो पावर मात्रै जान्छ, एउटा टावर गयो भने त्यो क्षेत्रको सबै प्रोजेक्टहरू बन्द हुने अवस्था रहने हुनाले टावरको प्रोटेक्सन चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले अहिले चमेलिया करिडोरमा पनि केही क्षति भएको छ, तर त्यसको रिस्टोरेसन चाहिँ हामी चाँडै नै गर्दैछौँ। त्यसले गर्दाखेरि त्यो एरियाको प्रोजेक्टहरू चाहिँ अब भोलि पर्सिसम्ममा रिस्टोर हुन सक्छ। केही चाहिँ रिस्टोर, एउटा सर्किट त रिस्टोर पनि भइसकेको छ। एक्सपोर्टको लागि हामीले बिड गरिसकेका थियौँ अस्ति हिजोको कुरा गर्दाखेरि, जुन बिड गरेको क्वान्टम चाहिँ हामीले पुर्याउन सक्यौँ, 700-800 मेगावाटको बिड गरेको, 800-850 मेगावाटको, तर हाम्रो सबै पावर प्लान्ट बन्द भएपछि त्यो चाहिँ हामीले केही पेनल्टी दिनुपर्ने कुरा पनि छन्। अब एक्सपोर्ट चाहिँ क्वान्टम चाहिँ घटेको छ अहिले। एक्सपोर्ट क्वान्टम हाम्रो करिब 250-300 मेगावाटको हाराहारीमा मात्रै देखिन्छ र हामीले अब एक्सपोर्ट बन्दै गरेर पनि यदि पुग्दैन भने हामीले डिमान्ड यतै खपत गर्ने हो। यता जति चाहिँ खपत हुन्छ त्यो खपत गरेर बाँकी रहेको मात्रै हामीले एक्सपोर्ट गर्ने हो।
ऊर्जा सचिवज्यूलाई मन्त्रालयबाट तयार गरेको संक्षिप्त विवरणहरू प्रेस।